भ्लगमा पिटी पिटी बोल्न लगाउनेहरूलाई।
मेरो बहिनी ज्वाइँ छोरी उता मम्मी। आफ्नो दिमाग पनि अन्त घुम्दैन। हेलो साथी हो, गुड मर्निङ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हेर्नु यो आज भैरवाको गर्मी, आज एकदम घाम लागिरहेको छ। अब बिहान नुहाइधुवाइ गरेँ, पूजापाठ गरेँ, अब कुखुराहरू माथि लगेँ। अब खाना पकाउने तयारीमा अब पहिला पानी तताएर खान्छु, त्यसपछि खाना पकाउने तयारी। बुढा बिहान नै उठेर दोकान जानुभयो। यस्तै हो साथीहरू, आफ्ना दुःख जति गरे पनि कोही जान्नन्। अब हेर्दै गर्नु होला है। चाय पकाउनु, दाल भात पकाउनु। गर्मीले मार्न लाग्यो, एकदम धेरै गर्मी भइरहेको भैरवामा। पानी परे मात्र हो यस्तो शीतल हुने। भैरवामा डुबान भइरहेको थियो अस्ति। दोकान जान आउन पनि गाह्रो छ, हाम्रो दोकान छ नि त, दोकानमा जान आउन पनि गाह्रो भइरहेको थियो। पानी एकदम डुबान भएर। धेरै पानी पऱ्यो भने भैरवामा डुब्छ। बाटोहरू नालीहरू केही बनेको छैन हाम्रो घर अगाडि। पानी धेरै आयो भने भैरवा डुबान हुन्छ। भोट हाल्न जाने बेलामा लाइन लाएर पानी परेर छाता ओढी भोक भोकै दोकान बन्द गरी गरी भोट हाल्न गइयो। अहिले बाटोमा यस्तो गाजल गाजल डुबानमा हिँड्नुपर्छ। हाम्रा देशको कानुन भगवान्ले जानुन्। कुनै ठाउँमा गल्ली गल्ली एउटा घरलाई पनि बाटो गइरह, कुनै ठाउँमा भने यत्रो धेरै घर, यत्रो हामी 10-12 वर्ष भयो यहाँ बसेको, अझैसम्म बाटो बन्न सकेन। यस्तो छ हालत।
के गरेको छौ?
भइरहेको भिडियो हेर त।
अनि चलिरहेको थियो, एक एक सेकेन्डको रातमा।
के गर्नु लाग्यो बाबु?
अन्डा बेच्न जान लाग्यो।
पुलिस वाले हैं रास्ते पे। तो मैं और 2 महीने पहले तो हमें एक पुलिस की गाड़ी नहीं दिखती थी और अभी तो हर 5-6 माइल दिखती है।
के हो नानी?
तो समर में
भ्लगमा पिटी पिटी बोल्न लगाउनेहरूलाई
तो बारिश में
खाना दिने त
हेर, जिम गर्ने मान्छेले के के खानुपर्छ भन्दै त, बताइदिए त।
भन्नु
टेम्परेचर अभी बढ़िया 25
अन्डामा यस्तो दालमा डालेर प्रोटिन हो।
और देखो हल्की हल्की जो है बारिश होना भी शुरू
के हुन्छ? प्रोटिन हुन्छ दालमोट पनि?
निल्ने तरिका हो।
बारिश तो फुल फॉर्म में चालू
किन हामीलाई त त्यत्तिकै निलिन्छ त।
से पानी की
मलाई मिठो लाग्दैन, मैले
ट्रैफिक
अनि किन खान्छस् त फेरि?
प्रोटिनको लागि खानै पर्छ।
यादें आ रही है। मैं अभी एक महीने पहले तो आया था टोरंटो से।
कसले खान्छ हेर, मेरो छोराले जबरजस्ती अन्डा दालमोट बोटुको जस्तो बनाएर अन्डालाई दालमोट हालेर।
जैसा मुझे बोला गया कि जब भी लॉन्ग ड्राइव पे जाओ ना तो एटलीस्ट
चिया खाँदैछ मेरो बहिनी ज्वाइँ छोरी, खबरै नगरिकन आएका बहिनी ज्वाइँहरू चिया खान लाखान्, चियाले स्वागत गर्न। काम नहुँदा नहुँदा यस्तै बसेर बुन्ने हो भने आफूलाई लाउन पनि हुन्छ, बेच्न पनि हुन्छ, छोराछोरीलाई हुन्छ, बुढालाई हुन्छ। यस्तै बुनेर बस्ने। काम हुँदा काम गर्नु पर्यो, काम नहुँदाखेरि फाल्टु टाइममा फाल्टु बस्नुभन्दा यस्तै बुनेर बस्ने हो भने जाडो दिनमा काम लाग्छ। फाल्टु बस्नुभन्दा काम पनि लाग्छ, आफ्नो दिमाग पनि अन्त घुम्दैन। तपाईँहरूले पनि बुन्नु होला घर बसेर। हुन त सबै दिदीबहिनीले बुन्नुहुन्छ, तैपनि कोही कोहीले नबुनेको भए।
बुन्न त मलाई साथीहरू एकदम जाँगर लाग्छ, रातभरि पनि नसुतेर नि बुन्छु। कामसाम भ्यायो मजाले बसेर बुनो, सुत्नभन्दा। मेरो बिहानदेखिको साँझसम्म बिहान उठो, झाडु पोछा गरो, नुहाइधुवाइ गरो, पूजापाठ गरो, खाना पकायो, त्यसपछि चिया नास्ता खायो, खाना पकायो। 10 बजे बुढा आउँछन्, 10 बजे खाना खाएपछि त्यहाँबाट भाँडासाँडा माझ्दा सबै गर्दाखेरि 12-1 बज्छ। अनि मजाले यही बुनो। 1 बजे, 2, 3, 4, 5 बजे त फेरि नास्ता बनाउन परिहाल्छ, फेरि नास्ता बनाउनु पर्यो। गरेर बितिरहेछ साथीहरू मेरो जिन्दगी, मेरो दिन। हुन त सबै आफ्नो ठाउँमा बिजी हुनुहुन्छ, तैपनि घर बस्ने दिदीबहिनीहरूले आफ्नो खाली टाइम बस्नभन्दा यसरी बुनेपछि लाउन हुन्छ, आफ्नो छोराछोरीहरूलाई लगाइदिन हुन्छ, कोही छ भने आफ्नो दिदीबहिनीलाई दिन हुन्छ। धेरै बुन्न सके जाने, राम्रो बुने बेच्न पनि भयो। राम्रो बुन्न त आउँदैन, तैपनि निर्वाहलाई हुन्छ। चाहिँ 10 घर सुरुमा बोर्डर लगाएको थिएँ, कति घर भयो गनेको पनि छैन। माथि गएर बढाउन पर्ने रहेछ कि बल्ल स्वेटरको सेप हुने रहेछ। यो केटा मान्छेको हाफ स्वेटर हो। 1, 2, 3, 55, 57, 58, 59वटा घर भएछ। ठिकै हुन्छ मोटा मान्छेलाई, केटा मान्छेको पेट ठुलो हुन्छ नि, यति भएपछि ठिक्क हुन्छ। स्वेटर भनेको भित्रबाट कपडा लाउनु पर्छ, ठुलै लाउनु पर्छ कि हङलङै। 3-4 दिन भए पानी नपरेको, गर्मी भएर भैरवामा बिजोग छ। अन्त अन्त पानी परेछ कि नै साथीहरू भन्नुहोला। हाम्रोतिर पानी नपरेर भैरवामा त एकदम गर्मी छ आज त लास्टै। एक दिन पानी परेन भने एकदम गर्मी हुन्छ यहाँ त। अन्त अन्त पानी परेर त्यस्तो ती गाडीहरू त्रिशुलीमा परे, भगवान् तिनीहरूलाई लास पनि भेटाउन गाह्रो भइरहेछ। बिचरा लासहरू भए पनि भेटे पनि हुन्थ्यो सबैलाई। ए भगवान्, आफन्तहरू बिजोग छ बरै। पानी आएन आएन, पानी आएपछि मान्छेलाई आधा मान्छेलाई खान्छ, बाटाघाटा हिँड्न डर। भगवान्को आशीर्वादले तिनीहरूलाई सहने शक्ति दिउन् बिचरा भगवान्। बाँचेकालाई त्यस्तै, तिनी बिचरा तारीहरूलाई त्यस्तै दुःख बिचरा। तिनी कहाँ कहाँ लगेर बगाएर कहाँ कहाँ फालेछ थाहा छैन, अझैसम्म भेटिएको छैन। यिनीहरूको परिवारलाई सहने शक्ति दिउन् भगवान्ले बरै भगवान्। पानी आएन आएन, पानी आएपछि यस्तो दिनदिनै दुःखको समाचार आउँछ, दिनदिनै दुःखको घटना आउँछ। यत्रो बनाएँ, अब म बुट्टा बनाएपछि देखाउँछु है तपाईँहरूलाई। बुट्टा निकाल्छु माथि, अनि बुट्टा बनाउँदाखेरि म तपाईँहरूलाई देखाउँछु है त। त्यति राम्रो त जान्दैन, त्यही पनि अलिअलि निर्वाहलाई गराउँछु घर परिवारलाई। आजलाई यति नै है साथीहरू, बाई बाई।